jhapa को Birtamod नगरपालिका वडा नम्बर 5 मा रहेको टावर टेम्पल स्कुलले आफ्नो 29औं वार्षिक उत्सव विभिन्न कार्यक्रमका बीच भव्य रूपमा उद्घाटन गरेको छ। सोमबार विद्यालय परिसरमा आयोजित विशेष समारोहका साथ वार्षिक उत्सव उद्घाटन गरिनुका साथै आजबाट खेलकुद तथा सांस्कृतिक प्रतियोगिताहरू पनि औपचारिक रूपमा सुरु भएका छन्। कार्यक्रमको उद्घाटन Birtamod नगरपालिका शिक्षा शाखा अधिकृत लासाङ तामाङले पानसमा दीप प्रज्वलन गरी गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अधिकृत तामाङले विद्यार्थीको आधार तय हुने विद्यालयमा आयोजना गरिएका विभिन्न कार्यक्रम र खेलकुद प्रतियोगिताले प्रतिभा उजागर गर्ने महत्त्वपूर्ण माध्यम भएको बताउनुभयो।
विद्यालय केवल पठन पाठन हुने अथवा किताब पढाइ हुने क्षेत्र मात्रै होइन। यहाँ विद्यार्थीहरूका लागि आधार निर्माण गरिन्छ। विद्यार्थीहरूको भविष्य निर्माण गर्ने थलोको रूपमा विद्यालयलाई लिइन्छ। आजदेखि सुरु हुने 23 गतिसम्म सञ्चालन हुने सांस्कृतिक कार्यक्रम तथा खेलकुद कार्यक्रमले पक्कै पनि विद्यार्थीहरूमा उत्साहजनक रूपमा सहभागी भए यहाँहरूले आफूमा भएको प्रतिभाहरू प्रदर्शन गर्दै जानुहुनेछ। त्यसका लागि पनि शुभकामना दिन चाहन्छु। खेलकुद भन्ने बित्तिकै स्वास्थ्य तथा फिटनेसको रूपमा मात्रै लिने गरिन्छ, तर हामीले विद्यार्थीहरूमा खेल सम्बन्धी सम्पूर्ण उच्च स्तरको नेतृत्व, सहकार्य, समन्वय र लिडरसिपको पनि विकास गरेर लैजानका लागि खेलकुदले महत्त्वपूर्ण भूमिका गर्ने गरेको छ। सँगसँगै सांस्कृतिक कार्यक्रमले विद्यार्थीहरूलाई अभिभावकहरू, विद्यालय र सम्पूर्ण समुदायलाई जोड्ने पुलको रूपमा विकास गरेर लैजानेछ। सँगसँगै यहाँहरूले यो विद्यालय यो स्तरसम्म आउनका लागि आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। शिक्षकहरूले यहाँहरूको समर्पण, समय र त्यागको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु, जुन यहाँहरूको समय यसमा लगानी गर्नुभएको छ। सँगसँगै हामीले पढाइरहेका छौँ विद्यार्थीहरूलाई। हामीले केवल परीक्षामा pass गर्ने मात्रै होइन, हामीले परीक्षामा अङ्क प्रदान गर्ने मात्रै होइन, सँगसँगै हामीले उनीहरूको जीवन निर्माण गरिरहेका छौँ। हामी आफै सोचौँ न, हाम्रो विद्यालयमा करिब करिब 500-600 जना विद्यार्थीहरूको सङ्ख्या रहेको छ भने उनीहरूको सम्पूर्ण भविष्य चाहिँ हाम्रो हातमा रहेको छ।
मन्तव्यसहित विद्यालयको समग्र शैक्षिक, भौतिक तथा अतिरिक्त क्रियाकलाप सम्बन्धी अवस्थाबारे विद्यालयका प्रधान अध्यापक तथा principal तेज प्रसाद भट्टराईले प्रकाश पार्नु भएको थियो। उहाँले विद्यालयले गुणस्तरीय शिक्षा, सुशासन र नैतिक मूल्य मान्यतामा आधारित शिक्षण पद्धतिलाई प्राथमिकता दिएको बताउनुभयो।
Today, we are here to show ourselves with a young, energetic person of 30. It means we have completed 29 years. From today onward, our school age will be 30. Within 29 years, we have taught several things to the students. This is the sequence of the beginning. During that time, we teachers, we schools, school management, we not only teach the books matter, beside books matter, the other activities, curriculum activities, we are also giving them. As a result, such activities, what we taught, what they learned, they are exhibited within this week. This week is the sports week and the annual culture week. It starts from 19 of Magh and goes to 23 of Magh. The 19th of Magh is the opening day and the 23rd of the Magh is the closing day. From this dashboard, I would like to invite all the concerned delegates to be here on 23rd of Magh as a final. And on that final day, they will perform Cultural programs, those students in front of us. And I would like to invite to all. And today, the students, whatever they have learned on the ground and outside from the school compound, they are shown here. And how much we have taught them, how much they have learned, they will also exhibit here. And to get this one golden opportunity, I would not like to waste the time. And I support to conduct this one program, how much it is possible. And today's program is the sports opening and cultural opening day. And the 19, 20, 21, 22, 23 is the final day. Finally, these are the main matter. So once again, I would like to invite the parents, guardians, our guests to be here on 23rd as a final day. Thank you very much.
2053 सालमा स्थापना भएको टावर टेम्पल school हाल यो क्षेत्रकै प्रतिष्ठित शैक्षिक संस्थाका रूपमा स्थापित भइसकेको छ। विद्यालयमा 2081 सालदेखि राष्ट्र सेवा दल NCC कार्यक्रम पनि सञ्चालनमा आएको छ, जसले विद्यार्थीहरूमा अनुशासन, नेतृत्व क्षमता र राष्ट्रप्रेमको भावना विकास गर्न सहयोग पुर्याएको विद्यालय प्रशासनले जनाएको छ। त्यस्तै 2079 सालदेखि इम्प्यानल स्कुलको रूपमा समेत गतिविधिहरू सञ्चालनमा आएको बताइएको छ। विद्यालयमा बहालवाला तथा अवकाश प्राप्त Nepali सैनिकका सन्ततिहरूले अध्ययन गरिरहेका छन्। विद्यालयले शैक्षिक उपलब्धिसँगै अतिरिक्त क्रियाकलापलाई पनि समान महत्त्व दिँदै आएको छ, जसको झल्को वार्षिक उत्सव समारोहमा विद्यार्थीहरूले प्रस्तुत गरेका विविध सांस्कृतिक नृत्यहरूले प्रष्ट पारेका थिए। विभिन्न जातीय तथा सांस्कृतिक पहिचान झल्काउने नृत्यहरूले कार्यक्रमलाई अझ आकर्षक बनाएको थियो। विद्यालयका निर्देशक Rajiv धिमालको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा कक्षा 9 मा अध्ययनरत छात्रा तथा school captain monsoon भण्डारीले स्वागत गर्नुभएको थियो।
Respected chairperson of the inauguration ceremony, the director of this school, Mr. Rajiv Dhimal sir, Honorable Chief Guest, Madam Lasang Tamang, the Education Officer of Birtamod Municipality, distinguished guests, delegate parents, respected teachers, and my dear student friends, I am pleased and overwhelmed to welcome all of you to this grand and dignified occasion of the school's 29th anniversary inauguration ceremony. It is well known to all of you that our school has been carrying out various activities from time to time for the holistic development of the students to become a capable and responsible citizens of the nation. With the same spirit as always, today we have gathered here for the inaugural session of the 29th anniversary of our school. On this joyful and memorable occasion, I extend my heartfelt welcome to all the respected dignitaries seated on the dais. Thank you and welcome everyone.
समारोहमा अरनिको गण चारालीका सेनानी प्रवेश Khadka, सहायक सेनानी Bhimprasad Dhakal, नेपाल पत्रकार महासंघ jhapa का अध्यक्ष Ekraj Giri, Birta जेसिसका अध्यक्ष LC Shrestha, Jhapa gold कपका अध्यक्ष Kedar Giri, Jhapa जिल्ला औषधि व्यवसायी संघका अध्यक्ष जीवन Khadka, Lhotse English स्कुलका Dhanraj Magar लगायतको उल्लेखनीय उपस्थिति रहेको थियो। वार्षिक उत्सव अन्तर्गत आजबाट सुरु भएको अन्तर्सदन खेलकुद प्रतियोगितामा कक्षा 8, 9 र 10 का विद्यार्थीहरूका लागि football र basketball, कक्षा 6 देखि 10 सम्मका छात्र छात्राका लागि volleyball तथा table tennis लगायतका खेलहरू सञ्चालन हुने विद्यालयले जनाएको छ। त्यस्तै साना कक्षाका विद्यार्थीहरूका लागि chocolate race, balloon फुटाई, short race जस्ता रमाइला खेलहरू आयोजना गरिने विद्यालयले बताएको छ। त्यस्तै senior तहका लागि futsal प्रतियोगिता पनि समावेश गरिएको छ। सांस्कृतिक प्रतियोगिताहरू पनि समानान्तर रूपमा सञ्चालन भइरहेका छन्। खेलकुद प्रतियोगिताहरू माघ 23 गते समापन हुने बताइएको छ। उद्घाटन समारोहलाई थप मनोरञ्जनात्मक बनाउन अभिभावकहरूका लागि समेत विशेष प्रतियोगिताहरू आयोजना गरिएको थियो। महिलाहरूका लागि musical chair र पुरुषहरूका लागि हन्डी फुटाउने प्रतियोगिताले कार्यक्रम स्थलमा उत्साह र रमाइलो वातावरण सिर्जना गरेको थियो। अभिभावकहरूको सक्रिय सहभागिताले विद्यालय र समुदाय बीचको सम्बन्ध थप सुदृढ भएको विद्यालयले जनाएको छ। कार्यक्रमको सञ्चालन शिक्षकद्वय Yamnath Ghimire र Nita घिमिरेले गर्नुभएको थियो। समग्रमा टावर टेम्पल स्कुलको 29औँ वार्षिक उत्सवले विद्यार्थीहरूको शैक्षिक प्रगति, अनुशासन, सांस्कृतिक विविधता र खेलकुद गतिविधिप्रतिको प्रतिबद्धतालाई उजागर गरेको सहभागीहरूले प्रतिक्रिया दिएका छन्।